नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। आज देशभर विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाइएको छ। देशभरका सरकारी तथा निजी कार्यालय, विदेश स्थित कूटनीतिक नियोग, राजनैतिक दल, नागरिक समाज, संघ संस्था लगायतले विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाएका छन्। दिवसकै अवसरमा आज बिहान टुँडिखेलमा सरकारले विशेष कार्यक्रम आयोजना गर्यो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले 2072 असोज 3 गते नेपालको संविधान 2072 जारी भएको घोषणा गरेका थिए। नयाँ संविधान लागू भएको घोषणासँगै नेपालको अन्तरिम संविधान 2063 खारेज भएको थियो। संविधान जारी हुँदा संविधान सभाको अध्यक्षका रूपमा स्वर्गीय सुभाष चन्द्र नेम्वाङ थिए भने प्रधानमन्त्री सुशील कोइराला थिए। संघीयता, धर्मनिरपेक्षता, समाजवाद उन्मुख संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लगायतका नयाँ व्यवस्था राखिएको यो संविधान जारी हुँदा संविधान सभाको प्रक्रियामा सहभागी दलका 537 जना सभासदले हस्ताक्षर गरेका थिए। नेपालको संविधान 2072मा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। संविधान दिवसको अवसरमा आज सार्वजनिक बिदा पनि दिइएको छ। संविधान निर्माण भएर कार्यान्वयनमा आएको 8 वर्ष पूरा भएको छ। संविधान नेपालको मूल कानून हो, तर यसको कार्यान्वयन पक्ष फितलो भएको भन्दै प्रश्न उठ्न थालेका छन्। संविधान कार्यान्वयनका लागि आवश्यक महत्वपूर्ण कानूनहरू निर्माण हुन बाँकी नै रहेका छन्। संविधानले अधिकार दिए पनि संघीय कानून, कर्मचारी, प्रहरी, जनशक्ति लगायत अभावले प्रदेशले राम्रो सेवा प्रवाह गर्न सकेका छैनन्। संघीयता कार्यान्वयन सम्बन्धी कानून लामो समयसम्म निर्माण नहुँदा व्यवस्थाप्रति नै नागरिकमा गुनासा छन्। संसद सत्ता राजनीतिको दाउपेच गर्ने थलो हुँदा कानून निर्माण ओझेलमा पर्ने गरेका छन्। संविधान कार्यान्वयनका लागि महत्वपूर्ण कानून बन्न नसकेको बेला अध्यादेशकै भरमा शासन चलाउने प्रवृत्ति बढेको छ। साथै केही नेपाल ऐन संशोधन विधेयक मार्फत पर्याप्त छलफल नगरी छोटो बाटोबाट कानून संशोधनको प्रवृत्ति पनि मौलाएको छ। संविधान निर्माणपछि कानून बनाउने मुख्य जिम्मेवारी बोकेको पहिलो प्रतिनिधि सभाको कार्यकालमा 48 वटा अध्यादेश जारी गरियो, जबकि व्यवस्थापिका संसदको अवधिमा सरकारका तर्फबाट कुनै पनि अध्यादेश जारी गरिएको थिएन। कानून नबनाउने तर अध्यादेशबाट काम चलाउने प्रवृत्ति प्रतिनिधि सभाको पहिलो कार्यकालमा कायमै रह्यो। संघीय संसदले पहिलो कार्यकालमा 102 कानून बनाएको छ। प्रतिनिधि सभामा 102 र राष्ट्रिय सभाका 51 विधेयक दर्ता भएका थिए। यो कार्यकालमा विधेयक दर्ता भएर पनि 51 वटा कानून बन्न सकेन, जसमध्ये 12 वटा विधेयक सरकारले नै फिर्ता लियो। 27 विधेयक प्रतिनिधि सभाको कार्यकाल सकिएर निष्क्रिय भयो भने राष्ट्रिय सभामा 12 विधेयक विचाराधीन रहे। प्रतिनिधि सभाको कार्यकाल सकिँदा यस सभामा उत्पत्ति भएका 22 र राष्ट्रिय सभामा उत्पत्ति भएर यस सभामा पुगेका 5 गरी 27 विधेयक कानून नबनी निष्क्रिय भएका थिए। दोस्रो कार्यकालमा पनि ससाना राजनीतिक विवादले प्रभावित बनेको संसदले एउटा मिटर ब्याज पीडित सम्बन्धी कानून मात्रै बनाएको छ। 15 वटा विधेयक सदनमा पेश भई प्रक्रियामा छन्। तत्कालै 39 कानून आवश्यक छ, तर संसदमा रहेका दलहरू यसप्रति उदासीन छन्। अर्थात् व्यवस्था परिवर्तन गरेर अधिकार सुनिश्चित गरे पनि अवस्था परिवर्तन हुन सकेको छैन। संविधानमाथि पटक पटक हमला भएको छ। सरकारलाई, दलहरूलाई अदालतले लगाम लगाइरहनु परेको छ। समानुपातिक सहभागितामा पहुँचवालाकै हालीमुहाली छ। संघीयता नेताहरूले राम्रो अभ्यास गरेनन् वा गर्न चाहेनन्। सत्ता केन्द्रित भएका दलहरू देश केन्द्रित हुनै जानेनन्। कानुनी शासनभन्दा पनि केही उच्च पदस्थको मनपरीको शासन हुन थालेको जनताले महसुस गरेका छन्। अर्कोतर्फ संवैधानिक राष्ट्रपति भनिए पनि कार्यकारी भूमिका देखियो। अर्को जनतामा सार्वभौमसत्ता भनियो। तीन तहको सरकारमा अधिकार बाँडफाँड गरियो। तीन तहका सरकारले पाएको एकल, साझा र अविशिष्ट अधिकारको अभ्यास गर्न समयमा कानून बनेन। कानून बनाउने बिजनेस संसदलाई दिनुपर्थ्यो, तर यो बीचमा सांसदहरू दलीय व्हिप अनुसार सरकार बनाउन र गिराउन मात्रै बढी प्रयोग भएका छन्। कानून नबन्दा स्थानीय तह नै चल्न सकेको छैन। यस्तोमा 8 वर्ष अभ्यासको निर्मम समीक्षा गर्नुपर्ने तर्क पनि उठ्न थालेका छन्। लामो समय र अर्बौं रुपैयाँ खर्च गरेर संविधान सभाबाट संविधान जारी भए यताको यो 8 वर्षमा भ्रष्टाचार, काण्ड, घोटाला, बेरोजगारी, सरकारी ढुकुटीको लुटतन्त्र नियमित भए। यसबीचमा 7 वर्ष दुई ठूला दलकै दुई नेताले नै शासन चलाए, तर आर्थिक विकासका सूचकहरू सबै नकारात्मक छन्। सिंहदरबारको शासन सत्तामा बसिरहेका दल आफ्नो शक्ति हातबाट फुत्कन नदिनका लागि अझै पनि जोडबल गरिरहेका देखिन्छन्। संविधान जारी भएपछि देशमा विकास र समृद्धि आउने आशा र अपेक्षा गरिए पनि त्यस अनुसारको काम हुन सकेको छैन। संविधानमै लेखिएको सुशासन, विकास र समृद्धिको स्वरूप अझै देखिएको छैन। राजनैतिक प्रणाली फेरिए पनि शासकको प्रवृत्ति फेरिन नसक्दा नागरिकको दुःख र शास्ति अझै पनि उस्तै छ। एक राजा गएपछि त्यही प्रवृत्तिका अनेकौं राजाहरू जन्मिएको जनताका मनमा छाप परिसकेको छ। संविधानले दिएको निशुल्क शिक्षा, रोजगारी, स्वास्थ्य सेवा, खाद्य सम्प्रभुता, आवास लगायत दर्जनौं आधारभूत मौलिक हकहरूको अनुभूति आम नागरिकले अहिलेसम्म पनि गर्न पाएका छैनन्। मौलिक हकहरू संविधानको ठेलीमा मात्रै सीमित भएका छन्। संविधान सभाबाट संविधान जारी भएसँगै अस्थिरताको यो दुष्चक्र तोडिने धेरैको विश्वास थियो। राजनीतिक आन्दोलन र व्यवस्था परिवर्तनको अध्याय सकिएको भन्दै सबैले अब नयाँ नेपाल भन्दै सपना बाँडे, तर नयाँ नेपालको सपना त जनताका लागि सपना मात्रै भएको छ। संविधानले जुन निर्वाचन प्रणाली स्वीकार्यो त्यसबाट एउटै दलको बहुमत प्राप्त गर्ने सम्भावना छैन। आम चुनावमा मतदानपछि आम नागरिक 5 वर्षका लागि ढुक्क हुनुपर्ने हो, तर एउटा चुनाव नसकिँदै राजनीति अर्को चुनाव उन्मुख भइसक्छ। नयाँ सरकारप्रति मतदाता विश्वस्त र आशावादी हुने सम्भावना क्षीण हुँदै जान्छ। दलहरूको राजनीति नै चुनावदेखि चुनावसम्म खुम्चिँदै गएको छ। फेरि संविधान निर्माणमा दलहरूको जुन एकता देखिएको थियो त्यो एकता र प्रतिबद्धता कार्यान्वयनमा देखिएन। जुन दिन दलहरूले संविधानप्रति इमान्दार निष्ठा देखाउनेछन्, आम नागरिकले संविधानले दिएको अधिकारको लाभ सोही दिनदेखि प्राप्त गर्नेछन्, किनभने संविधान आफै त अग्रगामी नै छ। न्यायपूर्ण, शोषण मुक्त, कल्याणकारी र समृद्ध राज्य बनाउने संविधानको लक्ष्य छ। रोजगार सृजना गर्ने, सुशासन गर्ने, वैदेशिक लगानी भित्र्याउने लक्ष्य संविधानको छ। तर राजनैतिक दलहरू र नेताहरू नै यसका साधक होइन, बाधक र खतरा बनेका छन्, जो स्वयं भने अहिलेको संविधान र व्यवस्थामाथि अदृश्य शक्तिबाट खतरा भएको भन्दै जनता तर्साइरहेका छन्। यस अर्थमा हाम्रो सन्दर्भमा संविधान समस्या होइन, त्यसको कार्यान्वयन गराउन नसक्ने नेता अक्षम भएर यी सब व्यथिति आइलागेको हो। यसबारे आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।